सोमबार पर्यटन क्षेत्रको श्रमिक संगठन युनिट्रापद्वारा काठमाडौँमा आयोजित सोसियल डायलगमा नेपालका होमस्टेलाई करको दायरामा ल्याउनुपर्ने माग उठेको छ। वर्षेनी पर्यटकको आगमन बढ्ने तर आम्दानी घट्दो क्रममा देखिएको भन्दै होमस्टेलाई करको दायरामा ल्याउन सके वास्तविक आम्दानीको तथ्याङ्क राज्यसँग हुने बताइएको हो।
विदेशी पर्यटक जति आएको देखिन्छ, आम्दानी चाहिँ कम देखिन्छ। किन भन्दा पर्यटकहरू चाहिँ होटेलमा जानु छोडे, घर घरमा गए मान्छेहरू। त्यसो भएपछि त्यो देखिएन, उनीहरूको खर्च देखिएन र होमस्टेहरू करको दायरामा आउनु जरुरी छ। क्षेत्रको हिसाबले होला, कतै होमस्टेहरू धेरै ठाउँमा चाहिँ नोक्सानी पुर्याइरहेको छ, कर प्रणालीमा उनीहरू जोडिनुपर्छ।
कार्यक्रममा नेपाल पर्यटन बोर्डले पदयात्री सूचना व्यवस्थापन प्रणाली टिम्स बापत पर्यटकबाट उठाइएको रकम मनोमानी ढङ्गले खर्च गरिरहेको भन्दै खबरदारी गरिएको थियो। श्रमिक कल्याणकारी कोषमा टिम्सको रकम नदिने, पर्यटन बोर्डमा ताला झुन्डाइदिने श्रमिकहरूको चेतावनी छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत कर्मचारीले 3 महिनादेखि तलब नपाएको भन्दै विमानस्थललाई कालो सूचीमा राख्न लगाएर बन्द गराउनेसम्मको स्थिति नआओस् भन्ने चेतावनी पनि श्रमिकहरूले दिएका छन्।
जुन टिम्सको पैसा छ, पर्यटन बोर्डको अलिकति दादागिरी हो, सरकारको दादागिरी हो। हामी धेरै दिन कुर्न पनि सक्दैनौँ। हाम्रा मजदुर 100 जना मजदुर घाइते भएका छन्, मृत्यु भएको छ, निधन भएका छन्। यदि हामी एउटा बटम लाइन दिन्छौँ एक महिना डेढ महिना, त्योभित्र हाम्रो साथीहरूले पैसा पाएन भने टाङ्गो पनि भोटे ताल झुन्डिन सक्छ, पर्यटन बोर्डमा भोटे ताल झुन्डिन सक्छ, चाहे पर्यटन विभागको डिजीको ढोकामा भोटे ताल झुन्डिन सक्छ। हामी पर्यटन वर्ष 2020 मा यस्तो अवस्था नआओस् भन्न चाहन्छौँ।
श्रमिकहरूले राष्ट्रिय निकुञ्जमा उठाउँदै आएको कर बन्द गर्न एकल अनुमति पत्र खारेज गर्नुपर्ने, ट्रेकिङ क्षेत्रमा श्रमिकसँग उठाइँदै आएको कर बन्द गर्नुपर्ने, महिला पर्यटन श्रमिक माथिको दुर्व्यवहार अन्त्य गर्नुपर्ने, आउटसोर्सिङ कम्पनीबाट श्रमिक लिने काम बन्द गर्नुपर्ने, भ्रमण वर्षका अवसरमा गठित सबै समितिमा श्रमिकको प्रतिनिधित्व लगायतका माग तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।